कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर आज जेठ 11 गते म उपस्थित छु। प्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 48,815 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 90,026 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 2,856 र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 3,791 रहेको छ। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 10,254, प्रदेश नम्बर 2 मा 6,344, बागमती प्रदेशमा 22,811, त्यसैगरी गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 13,267, कर्णाली प्रदेशमा 9,039 र सुदूरपश्चिम प्रदेशमा 20,610 वटा RDT विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। यसरी कुल परीक्षणको सङ्ख्या 90,026 भएको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 1,450, प्रदेश नम्बर 2 मा 8,238, बागमती प्रदेशमा 562, गण्डकी प्रदेशमा 882, प्रदेश नम्बर 5 मा 19,525, त्यसैगरी कर्णाली प्रदेशमा 3,004 र सुदूरपश्चिम प्रदेशमा 6,143 गरी जम्मा 39,804 जना आजको दिनमा क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू जो पुष्टि भएका सङ्क्रमित केसहरू प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 60 जना, प्रदेश नम्बर 2 मा 166 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 247 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी कुल 513 जना हालसम्म आइसोलेसनमा रहेका पुष्टि भएका केसहरू छन्। त्यसैगरी डिस्चार्ज भएका केसहरू प्रदेश नम्बर 1 मा हालसम्म निको भएका केसहरूमा 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 13 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 32 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 87 जना डिस्चार्ज हुनुभएको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजसम्म आजको दिनमा पछिल्लो अपडेटमा नयाँ सङ्क्रमितको सङ्ख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ बाह्रदशी 3 का 1 जना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बारा कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका बारामा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोह्रखुट्टेका 1 जना 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ सङ्क्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहवा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू, त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका 1 जना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी तीनवटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या 603 रहेको छ, जसमध्ये पुरुषहरू 524 जना र महिलाहरू 79 जना हुनुहुन्छ। पोजिटिभ देखिएका सबै सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ। त्यसैगरी जिल्लाहरू सङ्क्रमण भएका जिल्लाहरूको सङ्ख्या 42 रहेको छ। एक जिल्ला नुवाकोट थप भएसँगै 42 पुगेको हो। सङ्क्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 7 जिल्ला सङ्क्रमित जिल्लाहरू हुन्, जसमा हालसम्म 86 जना सङ्क्रमित देखिनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै जिल्लाहरू समेटिएका छन्, 8वटै। प्रदेश नम्बर 2 मा 179 जना हालसम्म सङ्क्रमितको सङ्ख्या छ। त्यसैगरी बागमतीका 11 जिल्लामा 34 जना, गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 281 जना र कर्णाली प्रदेशका 2 जिल्लामा 4 जना, त्यसैगरी सुदूरपश्चिमका 4 जिल्लामा 14 जना गरी जम्मा 42 जिल्लाहरूमा आजसम्म 603 जना सङ्क्रमितको सङ्ख्या रहेको छ। हामीलाई भर्खरै प्राप्त विवरण अनुसार नारायणी अस्पतालबाट 7 जना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ। यो 7 जना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बारा, पर्सा र रौतहट जिल्लाका 24 देखि 51 वर्षीय 7 जना पुरुषहरू हुनुहुन्छ। यो 2 जनामा पुनः सङ्क्रमण आएपछिको डिस्चार्जको सङ्ख्या यसमा गणना गरिएको छैन। त्यसैगरी बुटवलको धागो कारखानामा रहेका 10 जना व्यक्तिहरू पनि PCR नमुनाको नतिजा नेगेटिभ आए पश्चात त्यहाँबाट डिस्चार्ज हुनुभएको छ। यसरी पछिल्लो तथ्याङ्क अनुसार डिस्चार्ज हुने कुल 17 जनालाई जोडेर हाल 87 जना डिस्चार्ज भएका व्यक्तिहरू निको भएर घर फर्केका व्यक्तिहरूको सङ्ख्या रहेको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। कल सेन्टर हाम्रो 1133 र 1115, जसमा पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा 1453वटा कल हामीलाई प्राप्त भएको थियो, जसको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले सम्बोधन गर्नुभएको छ, त्यो कलहरू एटेन्ड गर्नुभएको छ। यहाँहरूको कोभिड-19 सम्बन्धी जिज्ञासा, सुझाव र प्रश्नहरूको जवाफ दिनुभएको छ। त्यसैगरी हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू रहेका छन्। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या 48,519 पुगेको छ र गत 24 घण्टामा मात्र थप 550 जनाले सो फारम भर्नुभएको छ। उहाँहरूमध्ये 3 जना सम्भावित सङ्क्रमितको जोनमा रहनुभएको छ। यसरी सम्भावित सङ्क्रमितको जोनमा रहने व्यक्तिहरूको सङ्ख्या आजसम्म 447 रहेको छ। उहाँ विभिन्न जिल्लाका रहनुभएको छ र उहाँहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। ती जिल्लाहरू रूपन्देही, बर्दिया र झापा हुन्। त्यसैगरी हामीले यहाँहरूबाट विभिन्न अडियो क्लिपहरू मार्फत प्रश्नहरू समेट्ने गरेका छौँ। आज हामीले दुईवटा प्रश्नहरू लिएका छौँ। यो दुईवटा प्रश्नहरू म यहाँ सुनाउन चाहन्छु र त्यसको प्रश्नको जवाफ दिने प्रयास गर्नेछु।
नमस्ते डाक्टर साहब, म कागेश्वरी मनोहरा वडा नम्बर 3 भद्रवासबाट राजकुमार बुढासैनी। गर्मीको मौसम बढेसँगै लामखुट्टे बढ्दै गएको छ।
यस्तो अवस्थामा के सङ्क्रमित व्यक्तिलाई टोकेको लामखुट्टेले अन्य स्वस्थ व्यक्तिलाई टोक्दा सङ्क्रमणको जोखिम रहन्छ?
नमस्कार, म चितवनबाट प्रजिना बराल। मेरो प्रश्न छ, आयुर्वेद तथा होमियोप्याथिक औषधिबाट कोरोनाको उपचार हुन्छ भन्ने समाचार आइरहेका छन्, के यो सत्य हो?
यहाँ दुईवटा प्रश्नहरू मैले सुनाएँ दुईवटा साथीहरूको। एकजनाले लामखुट्टेको टोकाइबाट कोरोनाको सङ्क्रमण हुन्छ या हुन्न भनेर जिज्ञासा राख्नुभएको छ। त्यसै गरी अर्कोले हालै आयुर्वेद तथा होमियोप्याथिक औषधिहरू कोरोनाको उपचारको लागि प्रयोग भएका भन्ने समाचारहरू आइरहेका छन्, त्यो बारेमा सत्यता के हो भन्ने कुराहरू राख्नुभएको छ। यसमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ यस प्रकार छ। लामखुट्टेको टोकाइबाट आजसम्म कोरोनाको सङ्क्रमण भएको जानकारी छैन, प्रमाण छैन। त्यसै कारणले कोरोना भाइरस लामखुट्टेले सार्न सक्छ भन्ने कुरा प्रमाणित नभएको कुरा हो। नयाँ यो कोरोना भाइरस श्वास प्रश्वास सम्बन्धी जीवाणु हो, जो मुख्य रूपले सङ्क्रमित व्यक्ति खोक्दा, हाच्छिउँ गर्दा त्यसबाट निक्लिएका थुकका छिटाहरूबाट सर्ने गर्छ। त्यो मार्फत एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। आफूलाई जोगाउन बारम्बार हात धुने, मास्कको प्रयोग गर्ने र हाच्छिउँ वा खोक्दा कुइनाको प्रयोग गर्ने लगायतका सावधानीहरू अपनाउनु पर्ने हुन्छ। तर एउटा कुरा, लामखुट्टेको टोकाइबाट मलेरिया, डेङ्गी जस्ता रोगहरू चाहिँ सर्छन्। अहिले गर्मीको समय छ, यी रोगहरूको प्रकोप हुने बेला यही हो। त्यसै कारणले हामी घरमा धेरै व्यक्तिहरू छौँ लकडाउनको स्थितिमा, त्यसै गरी क्वारेन्टाइनमा धेरै व्यक्तिहरू छौँ। यो हिसाबले त्यस्ता ठाउँहरूमा अझ थप सतर्कता अपनाउनु पर्ने नै हुन्छ। लामखुट्टेबाट जोगिनको निम्ति झुलहरूको प्रयोग गर्ने, आफ्ना घरहरूमा झ्याल तथा ढोकाहरूमा जालीहरूको प्रयोग गर्ने, घर वरिपरि सफा गर्ने, सफा राख्ने, घर वरिपरि रहेका खाल्डाखुल्टीहरू पुर्ने गर्नुपर्छ। त्यहाँ पानी जम्यो भने लामखुट्टेले त्यहाँ फुल पार्छ र आफ्नो वृद्धि विकास गर्छ। त्यसकारणले यस्ता कुराहरूमा ध्यान दिनुहोला भन्न चाहन्छौँ। त्यसैगरी आयुर्वेद तथा होमियोप्याथिक औषधिहरूबाट कोरोनाको उपचारको सम्बन्धमा कोरोनाकै उपचार हालसम्म पत्ता लागिसकेको अवस्था छैन। यसको बारेमा धेरै कुरा जान्न र बुझ्न बाँकी नै छ। विश्वका धेरै वैज्ञानिकहरू यसको भ्याक्सिनको बारेमा, को उपचारको बारेमा तल्लीन हुनुहुन्छ। खोजी कार्य भइरहेको छ, अनुसन्धान भइरहेको छ। त्यसले गर्दाखेरि होमियोप्याथिक तथा आयुर्वेदिक औषधिबाट कोरोना भाइरस मर्छ वा कोरोनाको उपचार हुन्छ भन्ने कुरामा सत्यता छैन। तर यस्ता औषधिहरू जो आयुर्वेदिक औषधिहरू छन्, होमियोप्याथिक औषधिहरू छन्, तिनले हाम्रो शरीरको रोगसँग लड्न सक्ने शक्ति बढाउन मद्दत गर्छ। किन भन्दा रोग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरू कोरोनाको सङ्क्रमणको थप जोखिममा हुन्छन्। त्यसले गर्दा हामीले आफ्नो रोगसँग लड्न सक्ने शक्ति बढाउनु आवश्यक हुन्छ। यस्ता औषधिको सेवनले सो कार्य हुन सक्छ। आफ्नो शरीर स्फूर्त राख्ने, स्वस्थ राख्ने, सोच्ने शक्ति विकास गर्ने, मानसिक अवस्था स्वस्थ राख्ने काम पनि वा त्यो किसिमको एक्सनहरू पनि, कार्यहरू पनि त्यस्ता खाले आयुर्वेदिक तथा होमियोप्याथिक औषधिहरूबाट हुन सक्ने सम्भावना हुन्छ। नेपाल एउटा जडीबुटीको धनी देश हो। हामीसँग प्रशस्त जडीबुटीहरू छन्। हामी अहिले घरमा छौँ। घरमै पनि घरेलु हिसाबमा हामीले त्यस्ता जडीबुटीहरू केही न केही रूपमा प्रयोग गरिरहेकै पनि हुन सक्छौँ। त्यसकारणले त्यसको प्रयोग गर्न उचित नै हुन्छ, तर कोरोनासँग यसको खासै कुनै सम्बन्ध छैन। यस सम्बन्धमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा निर्देशिका पनि जारी गरेका छौँ। हामीले पहिला पनि यो कुरा भनेका छौँ। हाम्रो वेब पेजमा, वेबसाइटहरूमा राखिएको छ त्यो निर्देशिका, अध्ययन गर्नुहोला, जसमा यस्ता किसिमका आयुर्वेदका औषधिहरू र यसले पार्ने हाम्रो शरीरमा प्रभावका बारेमा उल्लेख गरिएको छ। त्यति भन्दै यसलाई कोरोनाको उपचारसँग नजोडिदिनु हुन पुनः आग्रह गर्दछौँ। यसका साथै आजको अपडेट मैले यहीँ अन्त्य गर्छु। नमस्कार।